यदि सम्भव छ, पोसिबल छ भने तपाईँहरू क्यामेरामा आउनुहोस्। हामी सबैजना मिलेर परमेश्वरलाई आराधना गरौँ। हेराहेर गर्नलाई होइन। भर्खर एउटा भर्स याद आयो है, परमेश्वरमा नि आशा राख्ने अनि परमेश्वरमा भरोसा गर्ने चाहिँ डराउँदैन। अनि उनीहरू चाहिँ के हुन्छ भने सिंह चाहिँ आँटिलो हुन्छ अरे। अनि सिंह आँटिलो भएको चाहिँ कहाँदेखि देखिन्छ? उसको फेसदेखि देखिन्छ है। अनि तपाईँले कतिले भन्नुहुन्छ होला त्यो त आत्मिक जीवन हो, हाम्रो आत्मिक जीवन चाहिँ आँटिलो हुनुपर्छ। वचनले यो कुरा भन्छ, जे भित्र छ त्यो कुरा चाहिँ बाहिर देखा पर्छ। यदि तपाईँको आत्मिक जीवन चाहिँ सिंह चाहिँ आँटिलो छ भने यो समयमा हाम्रो अनुहारहरू चाहिँ नि हामी देखाउँ परमेश्वरको अगाडि। यो चाहिँ कसैको अगाडि देखा पर्नलाई होइन, तर यो एउटै कुरा हो कि परमेश्वरलाई चाहिँ हाम्रो प्राण आत्मा शरीरले, वचनले भन्छ तिम्रो शरीरले चाहिँ नि, हिब्रूको है पुस्तकले ओठले चाहिँ नि, ओठको फल चाहिँ हाम्रो प्रशंसा अरे। अनि यो ओठ चाहिँ देखिने कुरा हो। अनि वर्सिप गर्दैछौँ, यो एउटा हामी सानो एउटा समाज भनौँ, इसाई दाजुभाइहरूको हाम्रो समाज भनौँ, यो गुटबन्दी पनि होइन। अनि यो सेवा गर्दै गर्दाखेरि हाम्रो ओठ जिब्रोहरूबाट निस्केको प्रशंसाले चाहिँ शत्रुको वेदीहरू चाहिँ भत्किन्छ। आमेन। अनि जब चाहिँ नि हामी दोस्रो इतिहास 20 अध्यायलाई हेऱ्यौँ भने त्यहाँ चाहिँ के पाउँछ भने प्रशंसाको कुरा पाउँछौँ। जब मैले यो टिबिएसलाई हेर्दै गर्दा टिबिएस भर्जनमा त्यहाँ चाहिँ के लेखेको छ भने उनीहरूले चाहिँ प्रशंसा गर्यो अरे, तर त्यो प्रशंसा चाहिँ कस्तो रहेछ भने नि त्यो चाहिँ पवित्रताको सुन्दरतामा त्यहाँ चाहिँ लेखेको छ। अनि यदि हामी कतिजना छौँ, लगभग 23 रहेछ, साँच्चीकै सबैजना 23जनाले चाहिँ पवित्रताको सुन्दरतामा चाहिँ वर्सिप गर्ने भने वचनले भन्छ तिमीहरूको एकजनाले चाहिँ कति, पाँचजनाले 100जना अनि 100जनाले चाहिँ 10,000जनालाई, लेबीको पुस्तकले त्यो चाहिँ नि बाइबलको एउटा ऊ हो, प्याटर्न हो। हामी 23जना छौँ, हामी त कति हो कतिजनालाई ढाल्न सक्दो रहेछौँ यदि हाम्रो प्रशंसा चाहिँ पवित्रता अनि पवित्रताको सुन्दरतामा छ भने। यो चाहिँ साँचमा भेला मात्रै होइन तर शक्तिशाली युद्धमा छौँ। अस्तिको हप्ता पनि यही कुरालाई भन्दै थिएँ। अनि त्यहाँ चाहिँ पवित्रताको सुन्दरतामा उनीहरूले वर्सिप गर्यो भन्छ। अनि उनीहरूको विरुद्धमा 3वटा राज्यहरू आएको थियो। एउटा सानो इजरायलले 3वटा राज्यलाई चाहिँ लड्नु नि परेन, उनीहरूले गायो, उनीहरूले पवित्रताको सुन्दरतामा वर्सिप गर्यो नि। अनि त्यो वर्सिपले चाहिँ नसोचेको घटना त्यहाँ चाहिँ एउटा इतिहास बनेको छ। यो साँचको वर्सिप चाहिँ एउटा इतिहास बनोस्, परमेश्वरको स्वर्गीयको त्यो बुकमा नि उहाँले लेख्नुहुन्छ हरेक कुरा, किनकि मलाकी 3:15 अथवा 2:15 हुनुपर्छ। उहाँले चाहिँ सबै कुरा लेख्नुहुन्छ, हामीले बातचित गरेकोदेखि लिएर सबै कुरा उहाँले आफ्नो एउटा बुकमा लेख्नुहुन्छ। यो समय हाम्रो वर्सिप चाहिँ यस्तो होस्, जसरी नि हामी प्रतिज्ञाको देशको अगाडि छौँ, हाम्रो प्रतिज्ञाको देश 1000 वर्षको राज्यको अगाडि छौँ। अनि यो 1000 वर्षको राज्यमा पस्नलाई एउटा प्याटर्न हामीलाई सिकाउँछ बाइबलले। ठ्याक्कै हामीले बाइबलमा हेऱ्यौँ भने जसरी इजरायलीहरू चाहिँ नि उनीहरूले कनान देशमा प्रवेश गर्यो, त्यसै गरी आजको हाम्रो नि कनान देश चाहिँ हाम्रो 1000 वर्षको राज्यले हामीले पर्खिरहेको छ। तर मोसाले नि सबभन्दा सुरुमा के भन्यो भने फारोलाई परमप्रभुले भन्नुभएको छ, परमप्रभुको प्रजालाई चाहिँ नि उजाड स्थानमा आराधना गर्न जान दे। जहिले पनि प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि आराधनाले सुरु गर्दो रहेछ त्यो बाटो चाहिँ। आमेन। अनि यो समय हामी केही भजनहरू गाउँछौँ, अनि यो चाहिँ बाइबलले सिकाउँछ हामीलाई प्रशंसा गर्नु, गीतहरूद्वारा उहाँलाई आराधना गर्नु। यो समय साँच्चीकै परमेश्वरलाई महिमा भएको होस् कि उहाँले हामी जस्तो व्यक्तिलाई उहाँले उहाँको नि स्वर्गको एउटा राज्यको नि काम दिनुभएको छ, जुन चाहिँ यो आराधना एउटा भागमा छौँ। अनि एउटा म पदलाई पढ्छु, अनि त्यो पढेर हाम्रो हृदयलाई तयार गरौँ। जसरी पुरानो अघि दोस्रो इतिहास 20 अध्यायलाई मैले भने, त्यो शक्तिशाली युद्ध थियो, भयङ्कर युद्ध थियो। त्योभन्दा शक्तिशाली युद्ध चाहिँ फेरि अहिले खोलेको छ। जब हामीले देख्ने गरी प्रकाश 12 अध्याय रेभलेसनको च्याप्टर 12 हेऱ्यौँ भने त्यो सबै घटनाहरू हामीले सिक्यौँ। अनि त्यो पछि अन्तिममा चाहिँ के छ भने जब त्यो स्त्रीको छोरा जब चाहिँ हुर्क्यो, त्यो चाहिँ परमेश्वर कहाँ लग्यो, अनि त्यहाँ चाहिँ युद्ध खोलेको छ स्वर्गमा चाहिँ। त्यही भएर हाम्रो युद्ध चाहिँ अब पृथ्वीको शरीरको लेभलको युद्धदेखि हामी चाहिँ माथि पुगिसकेछौँ। अनि त्यो युद्धलाई जित्न चाहिँ आज हामी आराधना गर्दैछौँ। अनि यो पनि एउटा पाटो हो। परमेश्वरलाई महिमा भएको होस्, उहाँले सिकाउनु भयो नि, सक्दा नसक्दा नि एउटा यो समय कतिजना बिरामी हुनुहुन्छ होला सायद, अनि त्यो चाहिँ नि जित्नलाई चाहिँ नि एउटा आराधना चाहिँ एउटा शक्तिशाली हतियार उहाँले दिनुभएको छ। अनि प्रकाश 19:7 पदलाई हामी हेर्नेछौँ। म पढ्छु अनि हामी सुनौँ। हामी खुसी हौँ, खुबै आनन्द मनाऔँ र उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफूलाई आफैलाई तयार पारेकी छिन्। आमेन। यो समय जसै हामी भेला भइसकेका छौँ, हामी पवित्रताको सुन्दरतामा यदि नै साँच्चीकै स्वर्गले हेर्दा चाहिँ उहाँले पवित्र देख्नु भने यो समयको आराधना चाहिँ शक्तिशाली आराधना हुन्छ। अनि त्यही आराधना चाहिँ उहाँले चाहनुभएको छ। अन्तिम दिनको आत्मा अनि सत्यताको आराधना पनि त्यही हो। परमेश्वरलाई महिमा भएको होस्। यो समय हामी हाम्रो ध्यानहरूलाई परमप्रभुतिर केन्द्रित गरौँ अनि हाम्रो सम्पूर्ण हृदयले, हाम्रो प्राणले अनि आत्माले अनि शरीरले उहाँलाई यो समय भक्ति चढाउँ। अनि यो भक्ति चाहिँ नि परमप्रभुको अगाडि ग्रहणयोग्य भएको होस्। न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले यो समय हामीले डोराउनु भएको होस्। यो समय हामी आउनुहोस्, आराधनामा हामी जोडिनेछौँ। येशू जाग बस मण्डली, येशू चाँडै आउनेछ, जाग बस मण्डली, येशू चाँडै आउनेछ, उठाइ लानेछन्, उठाइ लानेछन्, उठाइ लानेछन् उनको आफ्नै प्रजालाई, उनको आफ्नै प्रजालाई। जाग बस मण्डली, येशू चाँडै आउनेछ। पिताको घरमा कति धेरै बस्ने ठाउँ, पिताको घरमा कति धेरै बस्ने ठाउँ, येशूले भन्नुभयो, येशूले भन्नुभयो, चाँडै आउँछु भनेर, चाँडै आउँछु भनेर। प्रार्थना गर मण्डली, येशू बादलमा आउनेछ, प्रार्थना गर मण्डली, येशू बादलमा आउनेछ, उठाइ लानेछन्, उठाइ लानेछन्, उठाइ लानेछन् उनको आफ्नै प्रजालाई, उनको आफ्नै प्रजालाई। मैले हिँड्ने बाटोले मलाई सधैँ क्रुसतिर लिजाओस्, रोजिदिएको मार्गले मलाई हानि अनि कष्टतिर लिजाओस्। हानि मेरो पूर्ण होस् हरपल हर क्षण, स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। हानि मेरो पूर्ण होस् हरपल हर क्षण, स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। धन्य होस् प्रभुजी तपाईँलाई, धन्य होस् प्रभुजी तपाईँलाई, नढाकेको चेहराले हेर्दछु, प्रभु तपाईँको रूपको चाहना गर्छु। नढाकीको चेहराले हेर्दछु, प्रभु तपाईँको रूपको चाहना गर्छु। मैले हिँड्ने बाटोले मलाई सधैँ क्रुसतिर लिजाओस्, रोजिदिएको मार्गले मलाई हानि अनि कष्टतिर लिजाओस्। लानुहोस् येशू मलाई कहिल्यै नफर्किने गरी, जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी। लानुहोस् येशू मलाई कहिल्यै नफर्किने गरी, जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी। मेरो इनारलाई अझै गहिरो बनाउनुहोस्, अभिषेकले येशू मलाई भिजाउनुहोस्। मेरो इनारलाई अझै गहिरो बनाउनुहोस्, अभिषेकले येशू मलाई भिजाउनुहोस्। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा चाहिँ बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा चाहिँ भेटाउँछ। लानुहोस् येशू मलाई कहिल्यै नफर्किने गरी, जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी। बनाउँछु घर अब आफ्नै गाउँमा, येशू चट्टान छन् जहाँ। मेरो गाउँ त्यहाँको पानीले लाग्दैन तृष्णा कहिले। मलाई जानु छ त्यहाँ मेरो गाउँमा, भेट्नलाई मेरो पिता। मलाई जानु छ त्यहाँ मेरो गाउँमा, भेट्नलाई मेरो पिता। म जाने गाउँको बाटो साँघुरो छ, कहीँ अप्ठ्यारो छ। म जाने गाउँको बाटो साँघुरो छ, कहीँ अप्ठ्यारो छ। तर थाहा छ मलाई मेरो गाउँमा उज्यालो नै उज्यालो छ। तर थाहा छ मलाई मेरो गाउँमा शान्ति छ, आनन्द छ। आफ्नै भाषा आफ्नै भाका, एउटै राजा एउटै मालिक, आफ्नै शैली आफ्नै संस्कृति, एउटै राजा एउटै मालिक, आफ्नै भाषा आफ्नै भाका, एउटै राजा एउटै मालिक, आफ्नै शैली आफ्नै संस्कृति, आराधनाले गुन्जेको त्यो गाउँ।
मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। कैयौँ चोटि बनाए घर बालुवा माथि, टिकेन कुनै अनन्तसम्मको लागि। बनाउँछु घर अब आफ्नै गाउँमा, येशू चट्टान छन् जहाँ। मेरो गाउँ त्यहाँको परिवेश पवित्र छ, सुन्दर छ। मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। Thank you, Holy Spirit. पवित्र येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेमप्रति हामी प्रभु अति कृतज्ञता छौँ, किनकि तपाईँले हाम्रो निम्ति तपाईँको पिताको ठाउँमा, पिताको घरमा हाम्रो निम्ति ठाउँ तयार पार्नलाई जानुभएको छ। तपाईँले भन्नुभयो, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कहिले पनि टुहुरो छोड्ने छैन भनिकन। यो समय प्रभु स्वर्गीयको बुवा, हामी स्वतन्त्र भइकन हामी तपाईँले बुवा अनि हे अब्बा पिता भनिकन हामी पुकार्न सक्छौँ, किनकि तपाईँको प्रतिज्ञा चाहिँ हो अनि यस हो प्रभु। तपाईँले प्रतिज्ञा गरेर जानुभएको छ, तपाईँको शान्तिको आत्मा, तपाईँको आफ्नो आत्मा फेरि पनि हामीलाई छोडेर जानुभएको छ, जसले फेरि पनि हामीलाई लिने आशामा फेरि पनि म तिमीलाई फर्केर लिन आउँदैछु भनिकन तपाईँले भन्नुभयो। अनि यो समय प्रभु तपाईँ हाम्रो बुवालाई भेट्नलाई हामी उत्सुकता छौँ। हाम्रो वस्त्रहरूलाई फेरि पनि हामी धुन्छौँ तपाईँको रगतले। हाम्रो हरेक धार्मिकताको वस्त्रहरूले प्रभु हामी धोइ माग्छौँ। हाम्रो धार्मिकता त फोहोर छ प्रभु। यो समय आराधना गर्दै गर्दा हामी यही कुरा भन्छौँ, प्रभु हामीलाई तपाईँको नजिक हामीलाई अझै पनि खिच्नुहोस्। तपाईँको उपस्थितिदेखि हामी भागेर जाने ठाउँ छैन। त्यही भएर प्रभु पत्रुसले तपाईँलाई भन्यो, अनन्त जीवन त तपाईँ कहाँ छ, हामी कस कहाँ जानु? यो समय प्रभु हाम्रो हृदयलाई नम्र पार्छौँ अनि तपाईँले बुवा भनिकन हामी पुकार्छौँ। Jesus, येशू, तपाईँलाई छाडी कसलाई पूजौँ, कसको उपासना गरौँ? तपाईँ मेरो परमेश्वर। तपाईँलाई छाडी कसलाई भजौँ, कसको आराधना गरौँ? तपाईँ मेरो परमेश्वर। तपाईँलाई छाडी कसलाई पूजौँ, कसको सेवा गरौँ? तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। मलाई जानु छ त्यहाँ मेरो गाउँमा भेट्नलाई मेरो पिता। मलाई थाहा छ मेरो गाउँमा उज्यालो नै उज्यालो छ। मलाई थाहा छ त्यहाँ मेरो गाउँमा शान्ति छ, आनन्द छ। पवित्र परमेश्वर, हाम्रो हृदयको उत्सुकता यही छ, तपाईँको उपस्थितिले कहिले पनि हाम्रो जीवनलाई नछोड्नुहोस्, किनकि तपाईँको उपस्थिति भए प्रभु हामीलाई पुग्छ। किनकि तपाईँको उपस्थितिमा त्यो शान्ति छ, त्यो आनन्द छ, जुन शान्ति आनन्दको भरिपुरी हामी संसारमा पाउन सक्दैनौँ प्रभु। यो चाहिँ शब्द होइन, तर हाम्रो जीवनले चाहेको कुरा हो। हाम्रो हृदयले चाहेको एउटै कुरा हो, परमप्रभु परमेश्वर, तपाईँको उपस्थिति कहिले पनि हाम्रो जीवनबाट नलानुहोस्। सधैँभरि तपाईँले भर्नुहोस् तपाईँको आत्माले। तपाईँको दुलही भइकन हामी पर्खिन्छौँ येशू तपाईँलाई। येशू आउनुहोस्, राज गर्नुहोस् येशू हाम्रो जीवनलाई। तपाईँले यो समय तपाईँको अघि प्रभु हामी आउँछौँ, अझै पनि तपाईँको आत्माले भर्नुहोस् एक एक ठाउँलाई। तपाईँको पवित्र आत्माको बतासले एक एक त्यो रुमहरूलाई तपाईँले भरिदिनुहोस् यो समय प्रभु। तपाईँको उपस्थिति नै छैन भने सबै कुरा व्यर्थै छ। हाम्रो घमण्ड गर्ने ठाउँ एउटै छ, परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यको भन्छौँ यो समय। केवल तपाईँको नाउँ उच्च पारिएको होस्, केवल तपाईँको नाउँ पवित्र पवित्र अनि पवित्र छ प्रभु। आराधना गर्नुको लागि एउटै नाउँ, योग्यको नाउँ, केवल येशू नाउँ तपाईँ हुनुहुन्छ। तपाईँको नाउँ उच्च अनि पवित्र भएको होस्। यो साँझको समय केवल तपाईँको नाउँलाई हामी उचाल्छौँ प्रभु। यो आराधना गर्दै गर्दा अझै पनि हामी बनिन्छौँ प्रभु। तपाईँलाई मनपर्ने त्यो तेजस्वी मण्डली हामी बन्न सकौँ प्रभु। आराधना गर्दै गर्दा हाम्रो आत्मिक जीवन अझै पनि प्रभु चहकिलो भएको होस्। हामी तपाईँलाई पर्खिन्छौँ येशू। तपाईँको प्रतिज्ञामा तपाईँ ढिला गर्नुहुन्न, तर तपाईँले बाँचोस् भन्ने इच्छा राख्नुहुन्छ प्रत्येकजना। त्यही भएर प्रभु हामी पर्खन्छौँ तपाईँलाई। जो अन्त्यसम्म स्थिर रहन्छ त्यसलाई म जीवनको मुकुट दिन्छु भनिकन तपाईँले भन्नुभएको छ। त्यो स्थिरताको आत्मा यो समय हामी प्रत्येकमा तपाईँ आउनुहोस्, तपाईँ बास गर्नुहोस् प्रभु। धन्यवाद। यो साँझको समय, यो रातको समय केवल तपाईँको नाउँ उचालिएको होस्। तपाईँले हामीलाई विजय दिनुभएको हामी विश्वास गर्छौँ, किनकि हिजोको परमेश्वर अनि आज त्यही हुनुहुन्छ। सधैँभरि तपाईँ एक सम्मानको हुनुहुन्छ। जुन परमेश्वरले यहोशापातको दललाई विजय दिनुभयो, जुन परमेश्वरले यहोशूको दललाई विजय दिनुभयो, आज त्यही परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो आँखाले नदेखे तापनि हामी यो विश्वास गर्छौँ, नदेखेको कुरामा झन् बेसी गरी हामी निश्चय छौँ कि हामीले कहिले जित्न नसकेको युद्धलाई, हाम्रो परिवारको युद्ध हुनसक्छ, नदेखेको युद्धहरू हुनसक्छ, हामीले जितिसकेका छौँ। कारण परमप्रभु तपाईँ चाहिँ विश्वासयोग्य, भर पर्नमा अति नै प्रभु कति साह्रो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। जुन चट्टानमाथि हामीले घरहरू बनाइरहेको छौँ, जुन चट्टान चाहिँ कहिले पनि डलेर टलेर जाँदैन, कहिले पनि नाश भएर जाँदैन, तर त्यसको राज्य चाहिँ दिन प्रतिदिन बढेर जान्छ। यस ठाउँमा तपाईँको राज्यलाई हामी स्वागत गर्छौँ। केवल येशू प्रभु तपाईँको नाउँ उच्च भएको होस्। पिता, पुत्र, पवित्र आत्मा तपाईँको नाउँलाई धन्यको भन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सो धन्यवाद।
प्रभुको महिमा भएको होस्। हाम्रो छोरालाई प्रभुले धेरै आशिष दिनुभएको होस् है। यही ब्लेसेड वर्सिपमा आराधनामा उहाँले हामीलाई डोराइरहनु भएको थियो है। प्रभुलाई धन्यवाद। प्रभुले चाहनुभएको यही कुराहरू छ नि है। साँचो आराधक हुने परमेश्वरले दिनहरूमा खोजिरहनु भएको छ। तपाईँ र मेरो प्राण र आत्मा शरीरले हाम्रो सम्पूर्ण हृदयले आराधना गरेको परमेश्वरले चाहनुहुन्छ। प्रभुलाई धेरै धन्यवाद है। यस्तो आनन्द, यस्तो मजा है, भित्र त्यो आत्मा के एकदम खुसी भइराखेको थियो है जब आराधनाभित्र हामी बसिरहेका थियौँ। र यस्तो जवान छोराछोरीहरूले यो दिनहरूमा आज कतिवटा उनीहरूलाई अल्मलाउने कुराहरू छ, तर परमेश्वरको उपस्थितिभित्र हामी प्रत्येकलाई लगिराखेको थियो है। प्रभुलाई धेरै धन्यवाद। त्यस्तो जवानहरू अझै खडा हुनुपर्छ भनेर हामी चाहिँ अझै प्रार्थना गर्नुपर्नेछ है। प्रभुलाई धेरै धन्यवाद। यो छोरालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र यो समय हाम्रो प्यारो बहिनी कवितालाई दिन चाहन्छु, जसले हामीलाई फेरि पनि हामीलाई प्रार्थनामा उहाँले डोर्याउनु हुनेछ। नेपालमा जुन अक्टोबर 1, 2, 3 तारिक जुन सेवकाई हुन गइराखेको छ, त्यो सेवकाईको लागि हाम्रो बहिनीले हामीलाई प्रेयरमा लिड गर्नुहुनेछ। र तपाईँहरूलाई एउटा एनाउन्समेन्ट के गर्न चाहन्छु भने, तपाईँहरू को को चाहिँ यो सेवकाईमा जान चाहनुहुन्छ, प्लिज काइन्डली मलाई नाम पठाइदिनुहोस्, किनभने मैले यहाँ हाम्रो पास्टरनी आमालाई मैले है, हाम्रो बिचमा उपस्थित हुनुभएको छ हाम्रो पुष्पा नानालाई मैले नामहरू पठाउनु पर्नेछ, नम्बर्सहरू पठाउनु पर्नेछ। गान्तोकको त माथिबाट तपाईँहरू आइहाल्नुहुन्छ, तर हाम्रो दार्जिलिङ, कालिम्पोङ र जतिजना पनि हामी यताबाट जानेछौँ, तपाईँहरूको नाम चाहिँ मलाई चाँडोभन्दा चाँडो तपाईँहरूले दिइहाल्नुहोस् ल, मैले पठाउनु पर्ने हुन्छ। परमेश्वरलाई महिमा होस्। र यो समय नेपालको लागि हामी उभियौँ। नेपाल त मेरो ठाउँ पनि होइन, म त कालिम्पोङको हो, म त सिलगढीको हो भनेर आज हामी मतलबी नहौँ। अब चाहिँ परमेश्वरले जे जे कुरा दिनुहुन्छ त्यसको लागि चाहिँ एकदम उभिने, त्यो ठाउँको लागि विलाप गर्ने है। र मलेसियामा पनि, हामी मलेसियामा पनि जुन सेवकाई हुन गइरहेको छ त्यसको लागि पनि एउटा एकदमै स्पेसल प्रेयर हामीले गर्नुपर्नेछ है। हाम्रो बिहान तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है, यहाँ हुनु त सबैजना प्रायः त जोइन गरिरहनु भएको छ। हाम्रो बिहान 4 बजीदेखिको 6 बजीको 2 घन्टाको प्रार्थनामा तपाईँहरू काइन्डली जोइन गर्नुहोस् है। एकदम धेरै प्रार्थनाहरूमा तपाईँहरू पनि नसुत्नुहोस्। अब सुत्ने समय छैन, म त कस्तो सुतुनी हो है। यहाँ मेरो छ्यामा सपना आन्टी, उहाँलाई थाहा छ म कतिको चाहिँ सुतुनी हो भनेर है। यति साह्रो झुल्ने, म यति साह्रो सुत्ने मान्छे हो, तर अब समय छैन, सुत्ने समय छैन रहेछ। अब 4 बजीको बिहानी हामी आउनुहोस्, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हामीसित जोइन गर्नु सक्नुहुन्छ है। र हाम्रो पास्टर एड्रिनले हामीलाई जुन प्रेयरहरूमा लिड गरिरहनु भएको छ, धेरै योद्धा, धेरै लडाइँ गर्नुपर्नेछ है। र प्रार्थनाले मात्रै सबै लडाइँलाई, अब मेरो सेवा सक्यो, मेरो सक्यो, अब म सुत्छु भन्ने होइन। अब हामी सबै सेवा जहाँ जहाँ हुन्छ त्यो ठाउँहरूको लागि चाहिँ हाम्रो प्राण, आत्मा, शरीरले, हाम्रो तन र मन र धनले नै अब हामी उभिनु पर्नेछ है। अब हाम्रो एभ्रिथिङ माथिको कुराहरूमा यदि हामीले इन्भेस्ट गर्छौँ भने नि, तलको कुरालाई परमेश्वरले सबै कुरो मिलाउनुहुन्छ। प्रभुलाई धेरै धन्यवाद होस् र समय म बहिनी कवितालाई दिन चाहन्छु, यो समय बहिनीले लिनुहोस् ल। हुन्छ।
हुन्छ, परमेश्वरलाई विशेष त जीवित परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा, हाम्रो विशेष आदरणीय पास्टर बुवा, हाम्रो आदरणीय पास्टर आमाहरू हुनुहुन्छ, अनि जति पनि हुनुहुन्छ मैले मान्नुपर्ने, आदर गर्नुपर्ने सन्तजनहरूमा, प्रभुको छोराछोरीमा म ख्रीष्ट अभिवादन सहित जय मसीह भन्न चाहन्छु। र परमेश्वरलाई धन्यवाद सर्वप्रथम त। अनि लगातार हिजो र आजको समय मैले यो पाएको छु, परमेश्वरलाई धन्यवाद है। अनि हाम्रो मेघना सिस्टरलाई पनि म धन्यवाद दिन चाहन्छु आजको यो समयको लागि। इन्टरसेसरी टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि एउटै कुरा चाहिँ मनमा गुन्जिराखेको थियो है, अनि हामी चाहिँ परमेश्वरको खेताला हौँ भन्ने कुराहरू। अनि खेताला भन्दै गर्दाखेरि चाहिँ हामीले त्यो विषयमा मैले त्यस्तो साह्रो बुझेको पनि थिइनँ यो दिनहरूमा चाहिँ। अनि जब बुझ्दै लाँदाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको राज्यमा काम गर्ने खेतालाहरू हौ। आमेन। अनि हामी चाहिँ परमेश्वरको राज्यमा काम गर्ने खेतालाहरू चाहिँ कसरी हुँदो रहेछ भन्दै गर्दाखेरिमा चाहिँ आज यो दिनमा चाहिँ हामी लगातार परमेश्वरको राज्यमा हामी अन्तर्विन्ती लिएर अनि विभिन्न प्रकारले परमेश्वरको काममा हामी लागि पर्दै गर्दाखेरि चाहिँ परमेश्वरको राज्यमा काम गर्नु भनेको चाहिँ यस्तै रहेछ जस्तो लाग्दैछ है। अनि यहाँ रमादिदीले भन्दै हुनुहुन्थ्यो है, अनि 4 बजीको टाइम, बिहानको टाइम भनेर। अन्त त्यहाँदेखि सुरुमा चाहिँ हामीले 4:30 बजी, इन्डियाको 4:30 बजीको टाइम राख्दै गर्दाखेरि चाहिँ म चाहिँ अब नेपालको चाहिँ 5 बजी चाहिँ के भन्छ, 4:45 हुन्छ है, 4:45 हुन्छ। अन्त 4:45मा जोडिँदै गर्दाखेरि चाहिँ प्रार्थना, आधी प्रार्थना गरिसक्नु भएको हुन्थ्यो पास्टर बुवाले। अनि यहाँ चाहिँ नेपालको टाइम र उताको टाइम त 15 मिनटको मात्रै फरक छ। अनि फेरि अलिकति अगाडि 37तिर जोडिन्थे। अनि 37तिर जोडिँदाखेरि पनि फेरि 4:37तिर जोडिँदाखेरि पनि फेरि प्रार्थना सुरु भइसकेको छ। आज चाहिँ सबैभन्दा अगाडि जोइन गर्छु भने कि जहिले प्रार्थना सुरु भइसकिसकेको हुन्छ नि, आज त झन् छिट्टो, म त आजको बिहान चाहिँ झन् म 4:30मै, नेपालको 4:30मै जोडिएको, आज पनि सुरु चाहिँ 6-7 जना आइसक्नु भएको रहेछ है। अनि यो कुराले चाहिँ कस्तो के भन्छ, अब टाइमको कति क्या, अब पहिले पहिले होइन, अब 5 बजी 5:15मा हामी उठ्नु पनि कति गाह्रो हुन्थ्यो। तर म चाहिँ प्राय 4 बजी चाहिँ डेली अलार्म लगाएको छु, मेरो 4 बजी कन्टिन्यू 4 बजी बज्ने अलार्म लगाएको छु है। अनि 4 बजी म डेली उठ्छु, तर प्रार्थना गर्दै गर्दाखेरि नि टाइम भएको छैन भएको छैन भन्दा भन्दै नि कति छिटो टाइम जाँदो रहेछ क्या। अनि त्यसो गर्दै गर्दै आज पनि 4:30 बजे, 4:30मा ठ्याक्कै म जोइन गरेको थिएँ नेपालको। अनि अन्य भाषामा प्रार्थना गर्दै हुनुहुन्थ्यो पास्टर बुवाले, 6-7 जना जोडिसक्नु भएको थियो। अनि एकदमै परमेश्वरलाई धन्यवाद भएको छ है। यसरी आज यो दिनहरूमा चाहिँ साँच्चै नै परमेश्वरको कामको निम्ति चाहिँ हामीलाई निन्द्रा प्यारो भएको छैन है। अनि हामीलाई विभिन्न प्रकारको कुराहरूले हामीलाई रोकेको छैन। अनि यो समय यहाँ परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरी आजको प्रार्थनामा म जाँदै गर्दाखेरि मलाई एउटा वचनलाई म पढेर हामी प्रार्थना गरौँ है, प्रार्थनामा जानेछौँ। अनि यहाँ भनेको छ, अनि एफिसीको पुस्तक 1:15देखिको म 15 र 16 अनि 17, 18सम्मलाई म पढ्नेछु है। हजुरहरूसँग पनि बाइबल छ भने पढ्न सक्नुहुन्छ। म केही यसबाट केही व्याख्या पनि गर्दिनँ, हामीले सबैजनालाई थाहा भएको वचन, तर मलाई यो वचन किन पढ्न मन लाग्यो है। यहाँ भनेको रहेछ, अनि प्रभु येशूप्रति रहेका तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन। म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। आमेन। अनि आज यो वचन अनुसार चाहिँ हाम्रो आत्मिक जीवन पनि यो वचन अनुसार चाहिँ एकदमै बढिराखेको कुरालाई म देख्दैछु है। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, अनि हामी यहाँनिर मलाई सिस्टर मेघनाले विषयहरू पठाउनु भएको छ। अनि हाम्रो यहाँ असोजमा हुँदै गरेको सेवकाईको विषय त हामी सबैजनालाई थाहा छ है, हामी त्यो विषयलाई गरि नै राखेका छौँ। अनि यहाँनिर अरू पनि उहाँले विषय पठाउनु भएको छ, अनि यो विषयको लागि पनि हामी प्रार्थना गर्नेछौँ है। अनि आउनुहोस्, हामी यो सुरुमा प्रार्थना गरिकन आजको सेवकाईमा हामी बस्नेछौँ। अनि हुन्छ, यो हामीले आजको सेवकाईमा हामीले यो प्रार्थनामा हामी वचन हामीले पढेका छौँ। एफिसीको पुस्तक 1को हामीले 15देखि 17, 18, 19, 18सम्मको वचनलाई पढेका छौँ। अनि यो वचन अनुसार हामी प्रार्थना गर्नेछौँ है। त्यस पछाडि अनि हामी मेरो आवाजलाई त सुन्दै हुनुहुन्छ होला नि है? डिस्टर्ब त आएको छैन नि होला नि है?
क्लियर छ बहिनी, क्लियर छ, बोल्नुहोस्, क्लियर छ।
त्यहाँ फ्यानको आवाज चाहिँ अलिक बढी आइरहेको छ कि त्यही भएर। हुन्छ, हामी प्रार्थनामा जानेछौँ ल। धन्यवाद महान अनि अति दयालु जीवित र जिउँदो परम प्रभु, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज यो साँझको समय पनि परम प्रभु तपाईँ परमेश्वरले प्रभु आज साँच्चै प्रभु यो 9 बजीको फेलोसिपमा हामीलाई यो धाँधोमा उभिएर प्रार्थना गर्ने मौका परम प्रभु तपाईँ परमेश्वरले दिनुभएको छ। जति पनि इन्टरसेसरी टिममा साँच्चै नै यसरी हामी एकसाथ प्रभु भेला भइकन आज तपाईँको वचन एफिसीको पुस्तक 15को अनि साँच्चै नै 18सम्मको वचनलाई हामी हेर्दै गर्दाखेरि आज साँच्चै नै परमेश्वर तपाईँको महिमाको उत्तराधिकारी चाहिँ प्रभु आज साँच्चै नै सम्पत्तिलाई हामीले चिन्न सक्दैछौँ प्रभु, बुझ्न सक्दैछौँ परमेश्वर। आज हामीले प्रार्थना गर्न पवित्र आत्मा तपाईँले सिकाउँदै हुनुहुन्छ प्रभु। आज जसरी परमेश्वर अनि साँच्चै नै आज हाम्रो आँखाहरू चाहिँ हृदयको आँखाहरू चाहिँ चहकिलो पार्दै हुनुहुन्छ। अनि तपाईँ परमेश्वरले प्रभु आज हाम्रो ठाउँहरूमा, विभिन्न ठाउँहरूमा प्रभु आज तपाईँ परमेश्वरले चाहिँ आफ्नो शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ। परम प्रभु म तपाईँलाई धन्यवाद दिन्छु पवित्र आत्मा।
यो साँझको समय तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। आज जति पनि प्रभु हामीले विषय प्रार्थना गर्छौँ, अगाडि बढ्ने प्रभु तपाईँ परमेश्वरमा समर्पण गर्छौँ प्रभु। हामीले गर्दै गरेको विषय प्रार्थना तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। धन्यवाद जीवित र जिउँदो परम महिमाको राजा, तपाईँलाई धन्यवाद दिँदै सबै प्रार्थनालाई तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र पवित्र नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले यो प्रार्थनाको विषय चाहिँ मेरो मोबाइलमै भएको कारणले, हाम्रो पत्रीमा हुँदै गरेको सेवकाईको विषय चाहिँ पत्री यो मोबाइलमै भएको कारणले गर्दाखेरि मलाई यहाँ हाम्रो मेघना सिस्टरले चाहिँ एउटा दुईटा विषयलाई यहाँ फाल्टो पठाउनु भएको छ है। अनि उहाँले यो विषय पठाउनु भएको छ। हामी हिजोको विषयलाई कन्टिन्यू गर्नेछौँ। अनि हामीले हिजो 20 नम्बरसम्म प्रार्थना गरेका छौँ है। अनि 18, 19, 20सम्म हामीले गरेका छौँ। आज 21देखिको हामी प्रार्थना गर्नेछौँ। अनि हामीले टाइम हेर्दै अनि यहाँ हाम्रो सिस्टरले चाहिँ असोजमा हुँदै गरेको 20 र 21 गतेको सिन्धुलीमा जुन फलोमिट सेवकाई हुँदैछ, उहाँले अस्ति नै गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ फलोमिटको सेवकाई गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ यो चाहिँ आज भर्खरै मात्रै हामीले यो सेवकाईलाई चाहिँ हामीले फिक्स गरेका हौँ भनेर भन्दै हुनुहुन्थ्यो है। अनि अर्को चाहिँ विषय उहाँले ल्याउनु भएको छ, अनि मलाई पठाउनु भएको थियो है। अनि त्यो असोजको 23 र 24 गते अनि जुन नयाँ ठाउँमा चाहिँ बर्निङ बुसको सेवकाई हुँदैछ है। अनि यो पनि सिन्धुलीमै पर्नेछ। अनि अझै त्यो खोटाङको पूर्वतिरको भागमा पर्नेछ भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि यो चाहिँ एकदमै पहाडी क्षेत्र हो। अनि पहाडी क्षेत्रमा चाहिँ स्पिकरहरू पनि बोकेर जानुपर्ने छ भनेर भन्दै हुनुहुन्थ्यो है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, हामीले यो विषयहरूलाई प्रार्थना गर्नु पाएको छौँ। आउनुहोस्, हामी यो विषयलाई प्रार्थना गर्नेछौँ है। 21 नम्बरको विषयमा हामी यहाँनिर प्रार्थना गर्नेछौँ है। अनि 21 नम्बरको विषयमा छ फोहोर बोली र सराप्ने व्यवहारबाट स्वतन्त्र हुनलाई भनिकन है। हामी यो विषयलाई प्रार्थना गर्नेछौँ। अनि हामीले मेघना सिस्टरले पठाउनु भएको विषयलाई हामी लास्टमा प्रार्थना गर्नेछौँ है। हुन्छ, हामी यो प्रार्थनालाई गर्नेछौँ। अनि मैले मोबाइलमा हेर्दै गर्नु परेकोले मलाई अलिकति गाह्रो भयो कि। हुन्छ, यो प्रार्थनालाई हाम्रो यहाँ भावना सिस्टरले गरिदिनुहोस् ल। हाम्रो यहाँ भावना सिस्टर हुनुहुन्छ नि, उहाँले गरिदिनुहोस् ल।
के भन्नुभयो सिस्टर? के को विषयमा भन्नुभयो?
हल्ला नगर। फोहोर बोलीबाट स्वतन्त्र, हाम्रो नानी फोहोर बोली, ठट्टोरो बोलीबाट स्वतन्त्र बर्निङ बुसको लागि।
हुन्छ, नेपालमा हुन्छ। हल्ला नगर ल। धन्यवाद सर्वशक्तिमान परमेश्वर बाबा। यस घडी प्रभु तपाईँको चरणनिर आउँदछौँ अनि विशेष गरी परमेश्वर बाबा, आज हामी निरन्तर रूपमा प्रभु आज यो नेपालमा भइरहेको यो बर्निङ बुसको सेवकाईको लागि प्रार्थना गरिरहेका छौँ, तपाईँलाई पुकारा गरिरहेका छौँ। अनि जुन आज विषय आएको छ परमेश्वर बाबा, जुन प्रकारले आज नानीहरूमा प्रभु यो दिनहरूमा यति बिघ्न परमेश्वर बाबा शैतानले यिनीहरूलाई एट्याक गरिरहेको छ। अनि विभिन्न प्रकारको प्रभु आज खराब आज बोलीचाली, ढिठपना, अटेरीपना यति बिघ्न परमेश्वर बाबा यिनीहरूमाथि आज हाल्नको लागि चाहिँ विभिन्न प्रकारको युक्तिहरू चाहिँ साँच्चै नै दुष्टले ल्याइरहेको छ यिनीहरूको जीवनमा। अनि यो सम्पूर्ण यो दुष्टताको कुराहरूबाट हामी छुटकारा माग्दछौँ। अनि जब त्यो सेवकाईमा चाहिँ प्रभु तपाईँका छोराछोरीहरू, नानीहरू प्रभु आज जति पनि टिनेजर्सहरू त्यहाँ भेला हुनेछ प्रभु, त्यहाँनिर साँच्चै नै परमेश्वर ठुलो स्वतन्त्रता, ठुलो छुटकारा तपाईँले ल्याउनु हुनेछ भनिकन विश्वास गर्दछु परमेश्वर बाबा। तपाईँलाई धन्यवाद छ महिमाको राजा प्रभु, अनि धन्यवाद छ प्रभु तपाईँले गर्न लाग्नु भएको कामको लागि परमेश्वर बाबा। तपाईँले अचम्मको काम त्यो ठाउँमा तपाईँले गर्दै हुनुहुन्छ। अनि आज परमेश्वर बाबा जति पनि आज त्यो ठाउँमा प्रभु आज तपाईँका छोराछोरीहरू भेला हुनेछन् प्रभु, तपाईँको आत्माको प्रभु शक्तिले, सामर्थ्यले प्रभु तपाईँले भरिदिनुहोस्। तपाईँको स्वतन्त्रतालाई त्यो ठाउँमा प्रभु अहिलेदेखि नै हामी स्वागत गर्दछौँ। तपाईँको कामलाई परमेश्वर त्यहाँनिर साँच्चै नै आज परमेश्वर बाबा हामी स्वागत गर्दछौँ। अनि ठुलो काम प्रभु त्यो नेपालको त्यो ठाउँमा परमेश्वर बाबा तपाईँले गर्दै हुनुहुन्छ, यसको लागि तपाईँलाई धन्यवाद छ। एकदमै हाम्रो नानीहरू चाहिँ अब प्रभु योएल 2:28 वचन अनुसार अब प्रभु अगमबानी बोल्ने पुस्ताहरू हो प्रभु, यिनीहरूले चाहिँ हुन आउने कुराहरूलाई बोल्ने प्रभु आज परमेश्वर पुस्ताहरू हो परमेश्वर बाबा। अनि यिनीहरूको मुखबाट चाहिँ कुनै पनि यस्तो घिनलाग्दो फोहोर कुराहरू चाहिँ यिनीहरूको जीवन, यिनीहरूको मुखबाट चाहिँ अब त्यो शब्द पनि निस्कने छैन प्रभु। तर यिनीहरूको मुखबाट निस्केको प्रभु आज प्रार्थनाद्वारा, अगमबानीद्वारा चाहिँ साँच्चै नै परमेश्वर दुष्ट हार्नेछ, दुष्टको हरेक युक्तिहरू चकनाचुर भएर जानेछ परमेश्वर बाबा। अनि यिनीहरूले गरेको मुखबाट निक्लेको आराधना प्रशंसाद्वारा चाहिँ ओ प्रभु हरेक आज दुष्टको गढहरू भत्किनेछ, नेपालको त्यो भूमिमा स्वतन्त्रता आउनेछ परमेश्वर बाबा। अनि तपाईँको स्वर्गको राज्य त्यहाँनिर खोलिनेछ प्रभु। यो कुरालाई घोषणा गर्दछौँ परमेश्वर। हरेक दुष्टले बनाएको रणनीतिलाई, योजनालाई प्रभु आज यिनीहरूलाई बोल्न लाउने कुराहरू, त्यो साथीबाट, स्कुलबाट, विभिन्न आज परमेश्वर बाबा फ्रेन्ड सर्कलबाट सिकेर त्यो बोल्ने कुराहरू, एकदमै यो कुराहरूबाट छुटकारा येशू ख्रीष्टको नाउँ अनि रगतमा घोषणा गर्दछौँ प्रभु। धन्यवाद छ। यो पुस्ता चाहिँ अब तपाईँलाई महिमा दिने प्रभु, तपाईँको राज्यलाई ल्याउने पुस्ता बनिने नै छ। अनि तपाईँलाई धोका नदिने पुस्ता भएर खडा हुने नै छ भनिकन यो कुरालाई हामी घोषणा गर्दछौँ। धन्यवाद। सबै प्रार्थनालाई माग्छु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद भएको छ है, हामी सिस्टरलाई धन्यवाद भन्न चाहन्छु। अनि हामी अर्को 22 नम्बरको विषयलाई गर्नेछौँ र 22 नम्बरको विषयमा रहेको छ है, ठट्यौले बोली र उत्ताउलोपना स्वतन्त्र है। दोस्रो राजाको पुस्तक 2:23-24 पद अनुसारको वचन अनुसार हामी प्रार्थना गर्नेछौँ है। हाम्रो यो प्रार्थना हाम्रो यहाँ सङ्गीता सिस्टर हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ होला। मैले हजुर सबैजनालाई पनि समय दिँदै तर भने सबैजनाले दिनुहुन्छ होला। सङ्गीता दिदी हुनुहुन्छ नि, हजुरले गरिदिनुहोस् न 22 नम्बरको विषयलाई होइन, ठट्यौले बोली र उत्ताउलोपनादेखि स्वतन्त्र, दोस्रो राजाको पुस्तक 2:23 र 24 पद अनुसार वचन। हाम्रो यहाँ सङ्गीता दिदी।
हुन्छ है, आउनुहोस् प्रार्थना गर्ने। धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। यस घडी विशेष गरी परमेश्वर पिता जुन बुँदाहरू राखेको छन् प्रभु, ठट्यौले ठट्टाइ गर्ने त्यो उत्ताउलोपना, यी सबै कुराहरूबाट प्रभु तपाईँले यो कुराहरूबाट चाहिँ परमेश्वर पिता आज हाम्रो सबैजनालाई प्रभु यो कुरा सबैलाई प्रभु यो कुराहरूबाट चाहिँ परमेश्वर पिता आज यो कुराहरू हुन नपाएको होस् परमेश्वर पिता। र परमेश्वर पिता तपाईँको वचनले नै भन्दछ प्रभु, आज भजन सङ्ग्रह 1 को वचनमा नै तपाईँले भन्नुभएको छ, गिल्ला गर्ने, ठट्टा गर्ने त्यो ठाउँमा बैठकमा नबस्नु। यो कुराहरू प्रभु आज तपाईँको वचनले हामीलाई भनेको छ प्रभु। आज हाम्रो यो वचनको प्रतिज्ञा अनुसार प्रभु आज तपाईँले यो कुराहरू हाम्रो जीवनबाट मन पराउनु, यो कुराहरू नभएको होस् परमेश्वर पिता। परमेश्वर पिता आज तपाईँले चाहिँ हाम्रो जीवनबाट चाहिँ साँच्चै नै प्रभु आज पवित्रताको कुराहरू, सत्यताको कुराहरू प्रभु तपाईँले माग गर्नुहुन्छ परमेश्वर पिता। आज यो कुराहरू हुन सकेको होस् भनिकन आज तपाईँले आत्मा र सत्यतामा परमेश्वर पिता भज्ने प्रभु, आज आत्मा र सत्यतामा तपाईँलाई भज्ने आज जनहरू हुन सकेको होस् परमेश्वर पिता। आज तपाईँले चाहिँ प्रभु आज साँच्चै नै असल आराधक भन्ने प्रभु आज यो कुराहरू तपाईँले मन पराउनुहुन्छ हृदयबाट प्रभु, शुद्ध हृदयबाट प्रभु आज तपाईँले प्रार्थना गरेको, तपाईँलाई भजेको, तपाईँको नजिकमा आएको यो कुराहरू हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता। आज परमेश्वर पिता आज तपाईँले साँच्चै नै परमेश्वर पिता तपाईँले जस्तो चाहनुहुन्छ प्रभु त्यो कुराहरू हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। यी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष माग्छु जिउँदो येशू ख्रीष्टको नाउँमा, आमेन। अझै मेरो घाँटी पुरा उयो भइरहेको छ कि।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। हामीले 23 नम्बरको विषयलाई हामी प्रार्थना गर्नेछौँ है। संसारको तरिका अपनाउने अभिलाषाबाट स्वतन्त्र भनिकन यो विषय रहेको है। 23 नम्बरको विषयमा प्रार्थना गर्नेछौँ। हाम्रो शारदा सिस्टर हुनुहुन्छ है, उहाँले गरिदिनुहोस् न। शारदा सिस्टर हुनुहुन्छ, उहाँले 23 नम्बरको विषयलाई संसारको तरिका अपनाउने बाट स्वतन्त्र है, संसारको तरिका अपनाउने स्वतन्त्र।
हुन्छ। संसारको तरिका अपनाउने अभिलाषाको लतबाट छुटकारा। अनुग्रहकारी परमेश्वर पिता प्रभु, यसरी हामी फेरि पनि हाम्रो प्रभु हुर्किँदै गरेको हाम्रो बालकहरू, हाम्रो पुस्ताहरूको लागि हामी तपाईँको अगाडि आउँछौँ। अनि यिनीहरूलाई प्रभु तपाईँको सिंहासन अगाडि यो प्रचारको 16को वचन अनुसार हामी तपाईँको अगाडि लिएर आउँदछौँ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, आज यो टाइमहरूमा प्रभु, आज यो जुन चाहिँ 21st सेन्चुरीको समय भनिकन आज संसारले भन्छ प्रभु, यो टाइमहरूमा चाहिँ यो जेनेरेसनलाई चाहिँ प्रभु एउटा अल्फा जेनेरेसन भनिकन प्रभु आज संसारले उनीहरूलाई नाम दिइरहेको छ प्रभु। आज यति साह्रो ज्ञानले परिपक्वता भएको आज स्मार्ट जेनेरेसन नानीहरू प्रभु जन्मिरहेको छ, हुर्किरहेको छ। तर प्रभु हामी प्रार्थना गर्छौँ उनीहरू चाहिँ प्रभु संसारको ज्ञानमा परिपक्वता भए तापनि परमेश्वर पिता तपाईँको वचन, तपाईँको ज्ञानमा, तपाईँको सत्यतामा प्रभु आज हुर्केन भनेदेखिलाई चाहिँ त्यो कुराले चाहिँ उनीहरूको जीवनमा त्यो अनन्तताको कुरा प्रभु खोलिँदैन। उनीहरूको जीवनमा प्रभु आज साँच्ची नै तपाईँको आज त्यो सत्यताको कुराहरू खोलिँदैन परम प्रभु। अनि साँच्ची नै उनीहरू चाहिँ आज दुष्टको कतिवटा चङ्गुलमा प्रभु उनीहरू संसारको त्यो कस्मिक वर्ल्डमा त्यतिकै नानीहरू फसिजान्छ। त्यसैले प्रभु हामी प्रार्थना गर्दै तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँको वचन पहिलो तिमोथी 4:12 भन्छ, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि चाहिँ नमुना बन भनिकन प्रभु तपाईँको वचनले भनेको छ। आज हामी नानीहरूलाई तपाईँको अगाडि लिएर आउँछौँ प्रभु। यो पुस्ताहरू इनोसेन्ट छ, यो पुस्ताहरूले भर्खर सिक्दैछ, हुर्किँदैछ प्रभु। तर म प्रार्थना गर्दछु, तपाईँको वचनले भनेको छ, जब त्यो अन्तको प्रभु आज तपाईँको तपाएको समय जब आउँछ, यो 2को वचन अनुसार, प्रेरित 2को वचन अनुसार चाहिँ प्रभु तपाईँको आत्मा चाहिँ प्रभु सबैभन्दा अगाडि चाहिँ आज ती छोराछोरीहरूमा प्रभु तपाईँले खनाउनुहुन्छ। आज त्यति त्यो समयमा प्रभु के हाम्रो पुस्ताहरू, हाम्रो नानीहरू प्रभु त्यतिखेर तयार भएको हुन्छ कि हुँदैन? साँच्ची नै प्रभु हामी तपाईँलाई बिन्ती चढाउँछौँ, यी छोराछोरीहरूलाई संसारको चङ्गुलमा फस्नदेखि प्रभु आज यो फेसन वर्ल्डहरूदेखि लिएर संसारको कस्मिक कुराहरू, एन्टरटेनमेन्टका कुराहरूदेखि लिएर प्रभु यो कुरामा फस्नदेखि प्रभु आज उनीहरूलाई साँच्ची नै तपाईँले जोगाइदिनुहोस् प्रभु। म प्रार्थना गर्दछु तपाईँको ज्ञान बुद्धि समझ शक्तिमा प्रभु यो नानीहरू हुर्किन सकेको होस्। जुन कुरा प्रभु आज अगुवाजनहरूले, अभिभावकहरूले प्रभु आज हामीले नानीहरूलाई प्रभु यो कुरामा बढाइरहेको छौँ, साँच्ची नै उनीहरूको ज्ञान बुद्धि समझ शक्ति चाहिँ प्रभु तपाईँको वचनतर्फ फर्केको होस् प्रभु। म प्रार्थना गर्दछु सेभेन स्पिरिट अफ लर्डको आत्माले प्रभु यो पुस्ताले यो नानीहरूलाई भरिदिनुहोस्। म प्रार्थना गर्छु भजन सङ्ग्रह 119को 169को वचन अनुसार प्रभु यी नानीहरूलाई तपाईँको वचन अनुसारको समझ चाहिँ प्रभु आज उनीहरूले पाएको होस् भनिकन म प्रार्थना गर्दछु। परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ प्रभु, किनभने आउनेवाला प्रभु आज यो पुस्ताहरू चाहिँ त्यो पुस्ता हो जसले चाहिँ प्रभु आज साँच्ची नै शैतानको शिरलाई किल्चिन्दछ प्रभु। दुष्टलाई प्रभु आज जुन कुराहरू तपाईँले त्यो समय राख्नु भएको छ आज दुष्टलाई त्यो प्रभु सधैँको लागि नाश गर्नको लागि तपाईँले आउँदै गरेको पुस्तालाई प्रभु तपाईँले तयार पारिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, एउटै प्राण पनि प्रभु आज नरकुण्डको भागीदार नभएको होस् प्रभु। हरेकले तपाईँको वचनको सत्यतामा प्रभु आज खडा भएको होस्। अनि म यो कुरालाई प्रार्थना गर्छु, आज हामी प्यारेन्ट्सहरू पनि प्रभु, आज अगुवाहरू पनि प्रभु आज यो कुरामा प्रभु आज सिन्सियरली प्रभु आज लागिरहनमा तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् प्रभु। हामी कहिले पनि नथाकेको होस् यिनीहरूलाई प्रभु आज अगाडि बढाउँदै गर्दा प्रभु हामीलाई तपाईँको सामर्थ्यको खाँचो छ। हामीलाई फिजिकली स्पिरिचुअली प्रभु हामीलाई त्यो बल अनि त्यो ताकतको खाँचो छ, जसमा कि प्रभु तपाईँले भन्नुभयो पत्रुसलाई, पत्रुस तैँले मलाई माया गर्छस् भनिकन। अनि पत्रुसले भनेको छ, ओ प्रभु म तपाईँलाई माया गर्छु। अनि प्रभु आज प्रभु तपाईँले भन्नुभयो यो पाठालाई खुवा, यो पाठालाई चरा भनिकन तपाईँले भन्नुभयो। आज हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई धेरै सामर्थ्य, धेरै धीरजको खाँचो छ प्रभु। आज यो पुस्तालाई चाहिँ अगाडि बढाउनको लागि म प्रार्थना गर्दछु प्रभु। म यो कुरालाई विश्वास गर्छु प्रभु, हाम्रो मिहिनेत चाहिँ कहिले पनि खेरो नगएको होस् पवित्र आत्मा प्रभु। जबसम्म प्रभु आज तपाईँको आगमनको समय हुँदैन, आज यो पुस्तालाई चाहिँ प्रभु आज साँच्ची नै प्रभु सही बाटोमा लगाउनको लागि, तपाईँको वचनको शिक्षा अनि ज्ञान बुद्धिमा अगाडि बढाउनको लागि प्रभु आज हामीलाई त्यो बल, त्यो ताकत, त्यो सामर्थ्य प्रभु तपाईँबाट आउने त्यो ज्ञान बुद्धि अनि समझ शक्तिले प्रभु आज हामीलाई भर्नुहोस्। अनि यो पुस्ताहरू प्रभु, यो नानीहरू हुर्किँदैछ प्रभु, उनीहरूको स्वास्थ्यमा, उनीहरूको कतिवटा प्रभु आज सम्बन्धका कुराहरूमा प्रभु, आज संसारको कतिवटा भागहरू हामीले यो विषयलाई प्रभु आज सांसारिक प्रभु लाउने लुगाफाटा लाउने कुराहरूमा आज कतिवटा उनीहरूको अहिलेको संसारका फेसन वर्ल्डहरूमा कतिवटा भागहरूमा प्रभु उनीहरूको आँखाहरू नलोभाएको होस्, उनीहरूको हृदयहरू त्योपट्टि नगएको होस्। परमप्रभु म प्रार्थना गर्दछु तपाईँको भयले प्रभु यो नानीलाई भरिदिनुहोस्। फियर टु the लर्डको आत्माले प्रभु यो नानीहरूलाई भरिदिनुहोस् र संसारको सबै प्रभु आज देख्दै गर्दा लोभ्याउने कुरादेखि प्रभु यी नानीहरूलाई छुट्टै प्रभु तपाईँको उपस्थितिमा आउने प्रभु त्यो हृदय अनि त्यो ज्ञान बुद्धि प्रभु तपाईँबाट आएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि, सबै महिमा प्रभु तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हामी हाम्रो यो हुँदै गरेको सेवकाईको प्रार्थनाको विषयलाई यहीँ राख्नेछौँ है। अनि हामी यहाँ दुईटा नयाँ विषय आएको छ, यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ। असोजमा यहाँ हुने 21 र 20 र 21 गते सिन्धुलीमा जुन फलोमिटको सेवकाई हुँदैछ है, हाम्रो मेघना सिस्टरले यो सेवकाई उहाँहरूले गर्दै हुनुहुन्छ। अनि यो सेवकाईको लागि हामी प्रार्थना गर्नेछौँ। अनि यो सेवकाईको लागि हामी प्रार्थना छ। अनि अर्को एउटा विषय पनि छ। अनि यो दुईटा विषयलाई हामी गरिकन आजको सेवकाईमा हामी समय पनि हुन लागिसकेको छ है। हुन्छ, यो सेवकाई हाम्रो यहाँ नेपालबाटै हुनुहुँदो रहेछ। हाम्रो सुनैना सिस्टर पहाडी भेगमा पहिले गोर्खाबाट जोडिनुहुन्थ्यो है। हाम्रो सुनैना यहाँनिर रहेको छ है। सिन्धुलीको जुन 20 र 21मा चाहिँ हाम्रो मेघना सिस्टरहरूले यहाँ फलोमिटको सेवकाई गर्दै हुनुहुन्छ। योभन्दा अलिक अगाडि गर्नुभएको थियो है, सायद 6-7 महिना भयो होला। अनि त्यो समय गर्नुभएको थियो। त्यही सेवकाईले उहाँले फलोमिट गर्दै हुनुहुन्छ। अनि यो 20 र 21 गतेको सेवकाई हुँदैछ। उहाँहरूले त्यो सेवकाईको लागि हजुरले प्रार्थना गरिदिनुहोस् न हाम्रो यहाँ सुनैना सिस्टर।
हुन्छ, यो विषय मलाई दिनुभयो, धन्यवाद छ। हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर पिता, पुत्र प्रभु येशू राजा, पवित्र आत्मा, तपाईँ परमेश्वरको चरणमा आइकन हामी फेरि पनि सिन्धुलीमा हुँदै गरेको फलोअप सेवकाईको निम्ति हामी प्रार्थना गर्छौँ, हामी बिन्ती गर्छौँ प्रभु। जति पनि आफ्ना मेघना सिस्टरहरूले जति पनि त्यो योजना गरेर प्रभु आज मिलाइरहनु भएको छ प्रभु, आज मानिसले गर्ने कुराहरूमा भन्दा पनि स्वर्गीयले जब हस्तक्षेप गर्नुहुन्छ, साँच्ची नै मानिसले बल लाउनु पर्दैन। प्रभु म प्रार्थना गर्छु आज सबै प्रबन्धहरू मिलाउनु हुने, जुटाउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ। भजन 133 को 1, 2, 3 वचन पुरा भएको होस् त्यो ठाउँमा, र अन्धकारका कुराहरू सबै नै हारेको होस्। बाधा अवरोध गर्नेहरू चाहिँ आज बाधाको चट्टान येशूसित ठोकिएर चकनाचुर भएको होस्। विरोध अवरोध गर्ने कुराहरू चाहिँ हटिगएको होस् र एकदमै मेलमिलाप शान्तिका कुराहरू त्यस ठाउँमा आएको होस्। अनि जुन प्रकारले सेवकाईमा जोडिएका नानीहरू छ, ती नानीहरूलाई एकदमै लिएर चाहिँ प्रभु त्यो ठाउँमा फलोअप गर्नमा तपाईँले सहायता गर्नुहोस्। सोचेको भन्दा पनि असल भएको स्वर्गदूतको तैनातलाई यस घडी हामी त्यो ठाउँमा यस घडी नै बोली माग्दछौँ। भजन 25को, भजन 91 को 1 वचन प्रभु तपाईँको छत्र छाया मुनि आउँदछौँ। र प्रभु अर्गनाइज गर्ने टिमदेखिको लिएर जति पनि त्यहाँनिर छन् उहाँहरू प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस्। सिन्धुलीमा प्रभु नयाँ कामलाई हामी देख्न पाऊँ प्रभु। यो ठाउँमा उभिँदै गर्दा प्रभु आज नेपालको निम्ति तपाईँले खोलिदिनु भएको यो नयाँ आयाम ढोकाहरूको निम्ति धन्यवाद। साँच्चै नै नेपालमा पनि योएल 2:28 वचन अनुसारको तपाईँको प्रतिज्ञाहरू पुरा भएका हामी देख्नेछौँ प्रभु। भजन 8:2 वचनलाई पुरा भएका हामी देख्नेछौँ प्रभु। यो सबै हुनलाई आफ्नो छोरीहरूलाई यसरी यो टिमलाई तपाईँले धाँधोमा उभिनलाई मद्दत गर्नुभएको छ। त्यो जुन तपाईँले काइरोस डेट तपाईँले छुट्याइदिनु भएको छ, टाइमलाई छुट्याइदिनु भएको छ, त्यो दिन कुनै पनि प्रकारको बाधा अवरोधका कुराहरू आउने छैन। एकदमै स्वर्गदूतहरू तैनात भइसकेको छ भनिकन हामी विश्वास र घोषणा गर्छौँ प्रभु। युद्ध तपाईँको हो, हामी त उभिने मात्र हो, अन्तर्विन्ती गर्ने मात्र हो, तर त्यस ठाउँमा विजय, विजय, विजयलाई हामी घोषणा गर्छौँ प्रभु येशूको नाउँमा। यो प्रार्थनालाई माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, thank you.
आमेन, आमेन। हुन्छ, धन्यवाद। हुन्छ, हामी अर्को एउटा अन्तिम विषय रहेको छ है। यही असोजकै 23 र 24 गते हुने नयाँ ठाउँमा उहाँले बढी सेवकाई गर्दै हुनुहुन्छ। अनि यो पनि एकदमै परमेश्वरले ढोका खोलिदिनु भएको छ। अनि त्यसको लागि हामी प्रार्थना गर्छौँ। यो पनि सिन्धुलीमै रहेको छ, तर यो चाहिँ अझ धेरै पहाडी भेगमा अनि त्यहाँनिर चाहिँ स्पिकरहरू पनि आफूले बोकेर ल्याएर जानुपर्ने परिस्थितिहरू उहाँले सेयर गर्दै हुनुहुन्थ्यो मसँग है। अनि हुन्छ, यो प्रार्थना विषयलाई हामी गर्नेछौँ। अनि हाम्रो पास्टर बुवाले नै लिनुहुन्छ होला है अन्तिम समय। अनि हाम्रो पास्टर बुवालाई नै म दिनु पर्यो अन्तिम समय पनि सायद उहाँले लिनुहुन्छ होला है। त्यो विषयलाई पनि हजुरले नै गरिदिनुहोस् न।
हुन्छ, फेरि रिपिट गर्नुहोस् त।
यो नेपालको चाहिँ असोजको 23 र 24 गतेको सेवकाई उहाँले सिन्धुलीकै तर एकदमै पहाडी भेगमा चाहिँ उहाँले बडिङबुसको सेवकाई गर्दै हुनुहुँदो रहेछ। अनि यो चाहिँ नयाँ ठाउँमा है, नयाँ ठाउँमा, अनि त्यो चाहिँ कहिले पनि नगएको उहाँहरू ठाउँमा चाहिँ, अनि त्यहाँ चाहिँ स्पिकरहरू पनि बोकेर लानुपर्ने, अनि धेरै चुनौतीपूर्णको सेवकाई छ। अनि त्यस ठाउँको लागि चाहिँ उहाँले प्रार्थना विषय लिएर आउनुभएको छ। अनि यो विषयलाई हजुरले गरिदिनुहोस् न। हुन्छ, यो समय म हजुरहरूलाई सबैलाई म जय मसीह। अनि म पास्टर बुवालाई नै म सबै कुरा जिम्मा दिँदै, यो अन्तिम विषयलाई पनि म पास्टर बुवालाई नै जिम्मा दिँदै, अनि मैले कुनै पनि भुल त्रुटि गरेको भए मलाई क्षमा गर्नुभएको छ है परमेश्वरले र हजुरहरूले पनि। हुन्छ, यो समय सम्पूर्ण अनि विषय साथै हाम्रो आदरणीय पास्टर बुवालाई म जिम्मा दिँदै हजुरहरूको बिचबाट जय मसीहमा बिदा हुन चाहन्छु। टाइम पनि भइसकिसकेको छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको लागि। अनि परमेश्वर पिताजी, तपाईँलाई धन्यवाद। आज प्रभु यो जति पनि भइरहेको सेवकाई सम्बन्धी लिएर अनि हामीले जो जति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, अनि प्रभु यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँले त्यो भूमिहरूलाई तयारी गर्नुहुँदैछ। अब प्रभु त्यो ठाउँको निम्ति तपाईँले सबै कुरोको अरेन्जमेन्टहरू तपाईँले गर्दै हुनुहुन्छ। तपाईँको आफ्नो स्वर्गदूतहरूलाई, सन्तहरूलाई तपाईँले तैनात गराउँदै हुनुहुन्छ। तपाईँले प्रभु आज रिसोर्सेसहरू तपाईँले खोलिदिनु हुँदैछ। अब त्यो सेवकाईको निम्ति त्यहाँ चाहिने, त्यहाँदेखि लिएर अझ त्यहाँको अगुवाजनदेखि लिएर सम्पूर्ण ह्युमनदेखि लिएर फाइनेन्सदेखि लिएर सबै कुरोको रिसोर्सेसहरू तपाईँले तयारी गर्दै हुनुहुन्छ। आज प्रभु यो वचनलाई हामी साँच्चै नै यो सेवकाई हुनभन्दा अघि नै हामी घोषणा गर्छौँ, हामी डिक्लेयर गर्छौँ। अनि प्रभु जस्तो हामीले घोषणा गर्छौँ त्यस्तै भएर जान्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु यो चाहिँ तपाईँ स्वयंले प्रमाण गर्न भएको छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको दिन तपाईँको समयमा प्रभु आज प्रार्थना गर्ने मात्र नभएर तर अगमबानीय प्रार्थना गर्ने, यानि प्रभु अथोरिटी साथ, यानि अधिकारसित तपाईँको अख्तियारलाई लिई तपाईँको वचनलाई अनि प्रभु समयलाई र ऋतुहरूलाई डिक्लेयर गर्नको लागि तपाईँले हामीलाई अनि प्रभु आज साँच्चै नै तपाईँले महापवित्र स्थानभित्र अनि प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ र राख्नु भएको छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्ची नै प्रभु जे कुरो अनि हामीले मागेको छौँ हामी पायौँ भनिकन पनि हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँले अब अनि यो कार्यलाई तपाईँले सुरु गर्नुहोस्। प्रभु तपाईँले अब यो कार्यलाई सुरु गर्नुहोस्। अनि प्रभु जब तपाईँले कुनै कुरो गर्न सुरु गर्नुहुन्छ आज कसैले रोक्न सक्दैन।
तपाईँले खोल्नु भएको ढोका कसैले बन्द गर्न सक्दैन, तपाईँले बन्द गर्नु भएपछि कसैले खोल्न सक्दैन पनि। र सो प्रभु, तपाईँले ठाउँ ठाउँमा यो पोर्टलहरू, यानि यो एभेन्यू, प्रार्थनाको वेदीहरू प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ र तपाईँले शक्तिशाली कामहरू अब हाम्रो जातिमा अझ विभिन्न ठाउँहरूमा तपाईँले यो कार्यहरू गर्दै हुनुहुन्छ। र जसरी प्रभु यो सेवकाईहरू अब साँच्चै नै आउने पुस्ता र यो भविष्यमा प्रभु तपाईँको महिमा चाहिँ अब तपाईँले साना साना बालकहरूबाट तपाईँले शक्तिशाली तपाईँको महिमालाई प्रकट गर्दै हुनुहुन्छ। र सो तपाईँले एउटा ठुलो दललाई प्रभु, एउटा सङ्ख्यालाई, एउटा झुन्डलाई, अनि प्रभु तपाईँले झुन्डलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। अनि यो आउँदो समय र यो अभियानमा चाहिँ प्रभु अब साँच्चै नै तपाईँले आज साना साना बालकहरूलाई, जसलाई चाहिँ तपाईँले भन्नुभयो यिनीहरूलाई मौका आउन देऊ, किनभने स्वर्गीयका राज्य यिनीहरूकै हुन् भनेर तपाईँले जे भन्नुभयो, अब यिनीहरूलाई नै तपाईँले प्रभु तपाईँको राज्य र महिमाको निम्ति तपाईँले अघि बढाउँदै हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद। हामीले प्रार्थना गऱ्यौँ। अनि प्रभु विशेष गरी सानो बगानलाई यो जति पनि दिएका रेस्पोन्सिबिलिटीलाई यानि जिम्मेवारलाई फेथफुली निभाउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। विश्वास योग्य भइकन निभाउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी यही बिन्ती र प्रार्थना गर्छौँ। आज जसरी यो छोरीहरू, यो दलहरू प्रभु, त्यहाँ भएका परिवारहरूले यो जति पनि राज्यको काममा प्रभु सहभागी भइरहेको छ, आज कुनै क्षेत्र र एरियामा कम्प्रोमाइज कदापि यो स्ट्यान्डर्ड्सहरूमा नगरेको होस्। तर प्रभु आज साँच्चै नै दिलो ज्यानले आज प्यारो प्रभु आज साँच्चै नै कम्प्लिटली सरेन्डर गरिकन प्रभु तपाईँले दिनुभएको रेस्पोन्सिबिलिटिजहरूलाई पुरा गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, तपाईँले आजको दिन, यो समय आज नेपाल देशको लागि अनि त्यो राष्ट्रको लागि, हाम्रो जातिको लागि तपाईँले दिनुभएको यो समय हो। अनि प्रभु, आज साँच्चै नै यो समयमा हामी नेपाल देशलाई, नेपाल राष्ट्रलाई अनि प्रभु त्यहाँका हाम्रो हरेक जाति, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँदछौँ। अब यो भूमिदेखि लिएर यो राष्ट्र, यो जाति प्रभु तपाईँको महिमा, तपाईँको रोयल भिजिटेसनको लागि तयारी हुन परेको छ। र सो यो शक्तिशाली काम र कार्य तपाईँले गर्न हुँदैछ। र सो प्रभु तपाईँले हरेकलाई तयारी भएर आउनमा सहायता गर्नुहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। अबको उसो समयहरूमा प्रभु तपाईँले अनि प्रभु अब साँच्ची नै तपाईँले परमेश्वर पिताजी तपाईँले ती छोरा छोरीहरूलाई तपाईँले खडा गर्दै हुनुहुन्छ र ती खेतालाहरूलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ, जो चाहिँ एकटक लाएर प्यारो प्रभु तपाईँमा उनीहरूले आफ्नो नजर राख्छ र कसै कुनै क्षेत्रमा आज प्रभु कुनै एरियामा आज उनीहरूले कम्प्रोमाइज गर्दैन, तर उनीहरू साँच्ची नै तपाईँले दिनुभएको रेस्पोन्सिबिलिटीलाई असल प्रकारले लिकन उनीहरूले पुरा गर्छ। प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँले साँच्ची नै प्रभु तपाईँले अब तपाईँको कार्यहरू गर्नको निमित्त तपाईँले तपाईँको खेतालाहरूलाई अनि प्रभु यो समयहरूको निम्ति जो तयार गर्नुभएको छ उनीहरूलाई अझ धेरै तपाईँले इक्विप गराउनुहोस्, अझ धेरै तयारी गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। हामीले जति पनि विषयहरूको लागि प्रभु हिजो र आज अनि यसरी नेपाल देशको लागि प्रार्थना गऱ्यौँ, तपाईँलाई धन्यवाद प्रभु। यो देश चाहिँ आज हाम्रो पनि देश हो, हाम्रो पिता पुर्खाको देशहरू हुन् प्यारो प्रभु। र सो अब तपाईँले तपाईँको महिमालाई चाहिँ यो देशमा तपाईँले खन्याउँदै हुनुहुन्छ, यो देशबाट तपाईँले तपाईँको शक्तिशाली महिमालाई प्रकट गर्दै हुनुहुन्छ। र सो तपाईँले शक्तिशाली काम र कार्य अब सुरु गर्नुहोस्। तपाईँलाई धन्यवाद। तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
तपाईँको राज्य आओस्, तपाईँको इच्छा
तपाईँको इच्छा स्वर्गमा जस्तै त्यस्तै पृथ्वीमा पूरा होस्। आज दिनभरिको रोटी हामीलाई
दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा जसरी हामीले क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्ट
जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, परीक्षामा किनभने राज्य, पराक्रम अनि महिमा सदा
राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन। आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नहुन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह।
जय मसीह।
Good night.